हामीले ती पात्रहरूलाई पक्कै सचिन्छन् भन्ने आग्रह गरेका थियौँ। तर ती पात्रहरू यस्ता प्रविधिका रहेछन् जसले धर्मलाई व्यापार बनाएर यस्ता व्यक्तिहरूको बारेमा पक्कै चर्चा हुनेछ। हामीसँग यतिखेर चाहिँ सीताजी जोडिनु भएको छ हेटौँडादेखि, उहाँलाई हार्दिक स्वागत छ। हरेक दिन नियमित रूपमा उहाँ हाम्रो प्रसारणमा जोडिनुहुन्छ।
यहाँलाई स्वागत छ। त्यसै गरी ट्विन्स गर्ल पनि आइसक्नु भएको छ, उहाँ पनि हाम्रो नियमित श्रोता नै हुनुहुन्छ, दर्शकै हुनुहुन्छ होइन।
स्वागत।
राधे राधे भन्नुभएको छ, यहाँलाई पनि राधे राधे।
राधे राधे। हामी
ट्विन्स गुरुले गुरुलाई नमस्कार भन्नुभएको छ है।
नमस्कार है यहाँलाई पनि। आज 2080 सालको साउनको 13 गते शनिबार साउन शुक्ल एकादशी छ भने आज नेपाल सम्बत 1143 अनलाथ्य 11 भने आज जुलाई 29 2023 को यो शुभ बिहानीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै गुरु अब ढिला नगरी हामी कार्यक्रमतर्फ अगाडि बढ्न चाहन्छौँ। पहिलो राशि रहेको छ मेष।
पहिलो राशि मेष, स्वामी मङ्गल, वाहन भैरव। आज मेष राशिलाई अलिकति पश्चिम दिशा अलिक भएर चिन्ताले सताउँछ, अलिक चोटपटक लाग्न सक्छ, सवारी साधनमा ध्यान दिनुहोला। साथै आज अपूर्व भेट, अपूर्व मिलन, अपूर्व चाहिँ भोजन प्राप्त हुने विशेष देखिया छ। यसै यतिमै बिचमा
हामीले अर्को दोस्रो राशि वृष।
स्वामी शुक्र, वृष राशिको शुक्राचार्य, वाहन नन्दी, धर्मपुत्र शिवको। त्यस हुनाले आज वृष राशिलाई चाहिँ अन्यन्यासिक फल,
हामी वृष राशिपछि आजको पत्र पत्रिकातर्फ यहाँलाई ध्यान आकृष्ट गर्छौँ।
त्यसै गरी सीताजीले चाहिँ नि धन्यवाद सबैलाई नारायण भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद नारायण।
अन्यन्यासिक फल रहेको हुनाले
दर्शकबिन यहाँहरू कहाँबाट हुनुहुन्छ? यहाँहरूले चाहिँ
हुँदाहुँदै अब आज अलिकति मनमा चिन्ता चाहिँ भए कम्मरभन्दा तलतिर दुख्ने, कुनै झमझमाउने त्यो समय छ वृष राशिलाई। बाँकी चाहिँ फल चाहिँ आज राम्रो छ।
वृष राशिको यो पछाडि यहाँहरूसँग विशेष रूपमा हामीले भनिरहेका छौँ, यहाँहरूले कहाँबाट जुटिरहनु भएको छ? यहाँहरूले गुरुको यो टीका लगाएको ठाउँमा यहाँहरूले बढीभन्दा बढी चाहिँ यहाँहरूले लाइक गरिदिनु भयो भने सबभन्दा ठुलो प्रसादी हुन सक्छ।
बढीभन्दा बढी टिका थपिदिने काम गर्न पर्यो, होइन।
टीका थपिदिनुहोस् है, थपिदिनुहोस्, बढीभन्दा बढी तपाईँहरूले सेयर, लाइक र कमेन्ट गर्न नबिर्सिनु होला। सेयर बढीभन्दा बढीमा सेयर गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ। यहाँ प्रश्न आएको रहेछ, हामी प्रश्न भने अहिले केही बेर पछाडि लिनेछौँ। तपाईँको प्रश्न हामीले सेभ गरेर राख्नेछौँ, हामी प्रश्न लिनेछौँ। र हामीसँग गोर्खापत्र दैनिकको समाचारतर्फ गइरहेका छौँ। अनिष्टबाट जोगाउन झाँक्री मेला भनेर आजको गोर्खापत्र दैनिक अगाडि पृष्ठमा समाचार निकालेको छ। अग्लो पहाडको फेदीमा छ रुकुम पूर्व भूमि गाउँपालिका 1 को लुकुम गाउँ। बोलीचालीमा मगर खाम भाषा रहेको यस गाउँमा ढुङ्गा र माटाले बनाएका बाक्ला घरहरू छन्। यसै गाउँमा हरेक वर्षको साउन महिनाको पहिलो साता एक दिन झाँक्री मेला लाग्ने गरेको छ। धानी झाँक्री रूढिवाद र अन्धविश्वासी जीवन पद्धति नै हो, तर यहाँका लागि भने मौलिक संस्कृति पनि हो। गाउँ छेउको पूर्वतिर अवस्थित चौतारामा अग्ला धुपी सल्लाहका रुखहरू छन्। तिनै धुपी सल्लाह भएका ठाउँमा मेला हुन्छन्। गाउँभरिका झाँक्री साउनको 1 र 2 गते छाडेर आउने सोमबार र मङ्गलबार शनिबार मध्ये एक दिन यो मेला आयोजना गर्ने प्रचलन रहेको स्थानीयवासीले बताएका छन्। त्यसको अलावा झाँक्रीको तिथिमिति अनुसार साइत हेरेर पनि झाँक्री मेला लाग्ने गरेको छ। यसपटक मेलाको साइत बिहिबार परेको छ। परापूर्वकालमा काना सुरपाङ्गे नामक प्राकृतिक भूतको आत्मा रहेको बताइएको छ। उक्त आत्माले यो ठाउँ भएर आवत जावत गर्ने मान्छेलाई सताउने गरेको किंवदन्ती छ। स्थानीय रुजीधन घरती मगरले धेरै नै सताउन थालेपछि दिक्क लागेर त्यस बेलाका रामजाली घरती मगरले सो भूतको आत्मालाई माटोमा छोपेको र त्यसबाट बिउजिन नदिन प्रत्येक वर्ष झाँक्री मेला आयोजना गर्ने गरिएको उहाँ जानकारी दिनुहुन्छ। उहाँले गाउँलाई अनिष्टबाट जोगाउन हरेक वर्ष झाँक्री मेला लाग्ने गरेको बताउनुभयो। सामूहिक झाँक्रीको मेलाबाट गाउँलाई अनिष्टबाट जोगाउन चारैतिर तन्त्र मन्त्र गर्न गरिएको छ। लुकुम गाउँमा मात्रै करिब 70 जना झाँक्री छन्। यी सबै झाँक्री एकैसाथ झाँक्री मेलामा नाच्ने गरेका छन्। झाँक्रीको आफ्नै पोसाक र ढ्याङ्ग्रो भाँडासहित नाच्ने गरेकोले यसलाई रोचक मेला मान्दै आएको छ। मेला हेर्न स्थानीयवासीको साथै बाहिरबाट पनि उत्तिकै संख्यामा रुकुम पूर्व पुग्ने गरेको समाचार आजको गोर्खापत्र दैनिकले फोटोसहित प्रकाशित गरेको छ। दर्शक, झाँक्री भन्ने बित्तिकै एउटा प्रथा पनि हो हैन, हाम्रो विश्वास पनि हो, हैन त गुरु?
हो।
तर हिजो आज जसले झाँक्री जसले विधि गर्नुहुन्छ उहाँहरू गाउँमै बसेर पनि अत्यन्त उहाँहरू चाहिँ सम्मानित हुनुहुन्छ। तर जसले व्यापार गरिरहेका छन्, मेरो फलानो भयो, म ढिस्काना भयो भनेर उहाँहरू उफ्रिराख्नु भएको छ।
त्यसै गरी कोरियाबाट पनि हामीसँग जोडिसक्नु भएको छ, राधे राधे सबैमा भन्नुभएको छ, यहाँलाई पनि राधे राधे छ। त्यसरी निशा गर्दौलाजी पनि हामीसँग जोडिसक्नु भएको छ, यहाँलाई स्वागत छ। जय श्री राधे राधे गुरु, बर्दिया जिल्लादेखि हेर्दैछु रे, धन्यवाद धन्यवाद।
धन्यवाद, राम्रो खुसी लाग्यो हामीलाई बर्दियाबाट पनि जोडिनु भएको रहेछ। पार्वता थापा भूषालजी हुनुहुन्छ, जय होस् जी गुरुजी भन्नुभएको छ। सायद सबै यहाँलाई पनि जय होस्। अब पनि हामी अर्को राशितर्फ,
गोविन्दी खड्काले राधे राधे हजुर सबैलाई नमस्कार भन्नुभएको छ, राधे राधे।
यहाँलाई पनि राधे राधे। अब हामी तेर्सो राशितर्फ अगाडि बढिरहेका छौँ।
स्वामी बुध मिथुन राशि युगल जोडी। आज मिथुन राशिलाई दरारको समय छ, बडो चिन्तापूर्वक ध्यानपूर्वक कर्ममा ध्यान दिनुहोला। बोल्दा ठेस पुग्ला, होसियार गर्नुहोला, अग्लो ठाउँबाट सिधै नओर्लिनु होला, बडो ध्यानपूर्वक ओर्लिनु होला। साथै आज धार्मिक अनुसार समाहित हुने समय पनि छ है।
हामी कर्कट राशितर्फ गइरहेका छौँ।
स्वामी चन्द्रमा मनकारक ग्रह, मनको शीतल बनाउने। अब आज कर्कट राशिलाई चाहिँ अपूर्व पारिवारिक भेट चाहिँ नि पुरानो मान्छेसँग भेट हुने र पेटको दर्द हुन सक्छ, समस्या आउला, अलिकति औषधि मुलो बोकेर हिँड्नु होला टाढाको यात्रा छ भने। साथै आज दक्षिण दिशा चाहिँ लाग्दिनु भयो भने तपाईँलाई समस्या आउला कर्कट राशिको।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ जो 21 दिनदेखि पानी बाहेक केही पनि लिनु भएको छैन, उहाँले फल पनि लिनु भएको छैन, साधना गरिराख्नु भएको छ। हामीसँग हुनुहुन्छ गोपाल कोइराला गुरु। गोपाल कोइराला जो अहिले तपाईँको प्रश्नको जवाफ दिइरहनु भएको छ, उहाँले पानी बाहेक केही पनि लिनुभएको छैन 21 दिनदेखि उहाँ साधना गरिरहनु भएको छ। तपाईँको प्रश्नको जवाब कम्प्युटर चाहिँदैन, उहाँले देखेको विधि र विधानबाट तपाईँहरूलाई जवाफ दिइरहनु भएको छ। तपाईँहरू किन कन्जुसाइ गर्नुहुन्छ? टिका लगाइदिनुहोस् न, उहाँको जुन टिकाको भाग छ त्यहाँ रातो टिका जुन लाइक गरिदिनुहोस्, बढीभन्दा बढी लाइक गरेर उहाँप्रति सम्मान जनाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ हुनुहुन्छ यतिखेर विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक फेसबुक पेज रहेको छ, त्यसमा पनि तपाईँ यसमा प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ भने हिन्दू अनलाइन टिभीको यो टिकटकको प्रत्यक्ष प्रसारणमा पनि यहाँ हुनुहुन्छ। हामी बढीभन्दा बढी लाइकको अपेक्षा गरिरहेका छौँ, कम्तीमा 15,000 लाइक पुऱ्याएर देखाइदिउँ न दर्शक, हामीले पनि आँट गऱ्यौँ भने पक्कै सफल हुन्छौँ। यो भन्दै अबको भने हामीसँग अर्को समाचार रहेको छ। यो अर्को समाचार पनि मैले चाहिँ अन्नपूर्ण पोस्टबाट लिएको छु। केरा एक उपयुक्तता अनेक भनेर आजको अन्नपूर्ण पृष्ठले अगाडि पृष्ठमा चाहिँ एउटा समाचार छापेको छ। केरा विश्वको प्राय सबै ठाउँमा पाइने फल हो। पोसिलो फलको रूपमा लिने यसलाई व्रतमा फलारदेखि मन्दिर र प्रसादसम्म प्रयोग गर्ने गरिन्छ। बिरामी भेट्न जाँदा पाहुना खाली हातमा पुरा गराउने फल अहिले बहुउपयोगी बनेको छ। यसको फल मात्र नभई पात र बोटको प्रयोग गरेर हस्तकला सामग्री बनाउन थालिएको छ। फललाई पनि वैकल्पिक खाद्य स्रोतको रूपमा विभिन्न परिकारलाई बढाई आम्दानी गरिन्छ भनेर भवानी अधिकारी अनिल ढकाल जो स्याङ्जा र चितवनबाट लेख्नु भएको परिकार केरै केराको परिकार भएको आज अन्नपूर्ण पोस्टको अग्रपृष्ठमा छ। दर्शक, तपाईँ कहाँबाट हुनुहुन्छ, तपाईँ कहाँबाट हेरिराख्नु भएको छ, सेयर लाइक कमेन्ट गर्न नबिर्सिदिनु होला। तपाईँको सेयर लाइक कमेन्टले पक्कै पनि हामीलाई ऊर्जा दिने गर्छ। अब भने हामी अर्को राशितर्फ गइरहेका छौँ।
हामी
हामी पाँचौं राशि सिंह,
सिंह राशि, अब यो आफैमा ग्रहको चक्र राशि हो, अब सबैलाई घुमाउने राशि सिंह गरिदिने। आज सिंह राशिलाई पनि डरारै छ, बडो समस्या आउला, कुनै पनि बोल्दा न्यायालयमा जाँदा होस पुर्याएर बोल्नु होला, कतै हिँड्दा उत्तर दिशा नलागिदिनु होला, तपाईँलाई ठेस लाग्ला, चोटपटक लाग्ला। सवारी साधन चढ्दा सवारी हाँक्दाखेरि तपाईँलाई बडो होस पुर्याएर हाँकिदिनु होला भन्दै आज तपाईँलाई फेरि मान्यजनबाट समाहित गरेर मिष्टान्न भोजन पनि प्राप्त होला है।
हामी अर्को राशि कन्यातर्फ गइरहेका छौँ।
स्वामी बुध, बुध चाहिँ यो अपूर्व राशि, आफैमा अनौठो राशि पनि हो। त्यस हुनाले आज कन्या राशिलाई चाहिँ दरार पनि छ, भय चिन्ताले सताउने छ, मानसिक तनाव पनि हुनेछ। त्यस हुनाले आज कन्या राशिलाई अलिकति आर्थिक कठिनाइ, धेरै मेहनत गर्नुपर्नेछ, नत्र भने आज मेहनतको फल त्यति प्राप्त नहोला है।
दर्शक, हामीले यो राशि पछाडि तपाईँ कहाँबाट हेरिराख्नु भएको छ? कम्तीमा पनि गुरुको यो टीका लगाएको ठाउँमा तपाईँले लाइक बढाइदिनु होला। बढीभन्दा बढी लाइकको अपेक्षा गरेका छौँ, लाइक गर्नुहोला। तपाईँ अहिले यतिखेर तपाईँहरूको बिचमा हुनुभएका गोपाल कोइराला गुरु, जो चाहिँ गोपाल कोइराला गुरु चाहिँ हामीले विशेष रूपमा भन्दा चाहिँ उहाँले विगत 21 दिनदेखि जल बाहेक केही पनि लिनुभएको छैन। उहाँ तपाईँलाई कम्प्युटर होइन, तपाईँलाई उहाँ साधनाका बारेबाट तपाईँहरूको प्रश्नको जवाफ दिइराख्नु भएको छ। त्यो प्रश्न तपाईँहरू हामी एकछिनपछि राख्नेछौँ। र आज हाम्रो बिचमा अर्को समाचार मैले लिएको छु, हङकङ भन्सारलाई भन्सार विभागको पत्राचार भनेर आज समाचार आएको छ नयाँ पत्रिकामा। ब्रेकसुमा सुन कसरी आयो भने ब्रेकसुमा लुकाएर क्विन्टल प्रणाम सुन तस्करी भए आएपछि भन्सार विभागले हङकङको भन्सार कार्यालय पत्राचार गरेको छ। राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिएको उक्त तस्करी प्रकरणमा भन्सार विभागले आन्तरिक छानबिन गरिएको छ। यसै क्रममा विभागले हङकङलाई पत्राचार गरेको। विभागका निर्देशक हरिहर पौडेलले सुन तस्करी भएर आएको विषयमा हङकङको भन्सार कार्यालय पत्राचार गरिएको बताए। ब्रेकसु भनेर घोषणा गरेको वस्तु सुन भेटिएपछि त्यसरी आएको सामान निर्यातकर्ता भन्सार प्रक्रियाबारे कसरी छुट्यो भन्ने जस्ता विषयमा विभागले पत्राचार गरेको हो भनेर आएको छ। भनेपछि अनुसन्धान सबैतिर भइरहेको छ। वास्तविक चाहिँ सुनका मालिकसँग चाहिँ पुगिरहेको देखिँदैन होइन। जसलाई सुनको मालिक भनेर भनिएको छ, सुनको मालिक भनिएको मान्छे चाहिँ सुनको मालिक चाहिँ वास्तविक रूपमा मालिक नहुन सक्छ होइन। उनको श्रीमती र आमा काठमाडौँसम्म आउन नसकेर भाडा नभएर आत्तिरहेको परिस्थिति छ। तर यो परिस्थितिसम्म बनिरहेपछि यस्तो स्थितिमा तर सुनसम्मको मालिक नपुगे पनि अनुसन्धान भइरहेको छ भनेपछि अब मान्यौँ न, हुँदैछ भन्यौँ है हामीले पनि।
त्यही हो।
र मिलापत्रमा टुङ्गिँदै फौजदारी मुद्दा भनेर पनि आजको नयाँ पत्रिका लेख्दछ। नयाँ मुलुकी फौजदारी कार्यविधि संहिताले गरेको व्यवस्था र प्रोत्साहित गर्ने महाधिवक्ताको नीतिपछि गम्भीर प्रकृतिका फौजदारी मुद्दा पनि मिलापत्रबाट टुङ्गाउने बढेका छन् भनेर आएको छ। अधिकांश ठगी गरेको र चेक बाउन्सका मुद्दाहरू मिलापत्र हुन थालेका छन् भनेर आजको नयाँ पत्रिकाले अगाडि पृष्ठ अधिकांश ठगी गरेको चेक बाउन्सका मुद्दा मिलापत्र हुने गरेका छन्। तेर्सो सबैभन्दा बढी आउने भनेको वैदेशिक रोजगार सम्बन्धी कसुर हुन्। विदेशको यो कम्पनीमा जागिर लगाइदिने भन्ने तर लगाइदिएका तोकिएभन्दा कम तलब भयो। यस्ता प्रकृतिमा थुप्रै मुद्दा मिलापत्रमा जान्छन् भनेर आजको आएको छ। अर्को आएको छ, महानगर प्रहरीले जेब्राक्रस बाटो काट्न न आकाशे पुल चढे न जेब्राक्रस। अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई व्यङ्ग्य गर्दै आजको नयाँ पत्रिकाले एउटा फोटो सहितको समाचार छापेको छ। पुलको अग्रभागबाट महानगरका प्रहरीहरू न पुल प्रयोग गरेका छन् न त जेब्रा क्रस नै, बीचबाटै सायद अब यी महानगरका प्रहरीलाई लाग्दो होला हामी त महानगरका प्रहरी, हामीलाई गाडीले कहाँ पो खिच्न सक्छ, यो सोचाइ उहाँहरूसँग रह्यो होला। यति भन्दै दर्शकबिन हामी चाहन्छौँ यहाँहरूले बढीभन्दा बढी लाइक सेयर कमेन्ट गरिदिनु होला। यहाँहरूको लाइक सेयर कमेन्टले हामीलाई थप ऊर्जा प्रदान गर्ने गर्छ। दर्शकबिन हामीसँग धेरै प्रश्नहरू आएका छन्, प्रश्नको जवाब पक्कै दिनेछौँ। हामी राशितर्फ जान्छौँ।
हामी सातौँ राशिमा पुग्यौँ। अब ओम नमो नारायण। स्वामी शुक्र तुला राशि तराजु आफैमा जोख्ने राशि। आज तुला राशिलाई सङ्कटको घडी छ, समय बलवान छ, बडो ध्यानपूर्वक सोच्नु होला। काम गर्दा कर्म गर्दा ध्यानपूर्वक सोच्नु होला। आर्थिकमा पनि समस्या आउनेछ, कुनै मान सम्मानमा अब्जस आउला, त्यो भएर चिन्ताले सताउला तुला राशिलाई।
तुला राशि भयो होइन, हामीले अर्को राशितर्फ फेरि गइरहेका छौँ, वृश्चिक।
आठौँ राशि आमा नेपाल आमाको राशि वृश्चिक। हामी जनमानसको नि वृश्चिक करोडौँ। आज वृश्चिक राशिलाई घाँटीको समस्या आउने, छातीको समस्या आउने, तल यो पाठेघर समस्या आउने, आज सङ्कटा यी सँगै बसे हुनाले बडो ध्यान खानपिनमा ध्यान दिनुहोला। साथै अपूर्व क्षण, अपूर्व मिलन, अपूर्व भेट पनि हुनेछ। धार्मिक अनुष्ठानमा समाहित हुनेछ।
आजको उहाँको राशिको लागि होइन। दर्शकबिन तपाईँहरू कहाँबाट हुनुहुन्छ लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँले गुरुको टीका भएको ठाउँमा रातो लाइक बढीभन्दा बढी गरिदिनु होला, बढीभन्दा बढी लाइक गरिदिनु होला। तपाईँको औँला चल्दा पनि लाइक बढ्ने गर्छ। तपाईँको लाइक बढीभन्दा बढी जाओस्। हामी 15,000 भन्दा बढी तपाईँहरूको यो आशीर्वाद स्वरूप लाइकको अपेक्षा गरिरहेका छौँ। बढीभन्दा बढी लाइक गरिदिनु होला। लाइकमा कन्जुसाइ नगरौँ है, बढीभन्दा बढी लाइक गरिदिनु होला। हामी अनुरोध गरिरहेका छौँ यहाँहरूलाई लाइकमा बढीभन्दा बढी लाइक। तपाईँहरू अहिले हामीसँग प्रत्यक्ष रूपमा 48 जना 50औं जना जोडिराख्नु भएको छ भने 950 भन्दा बढीले हेरिरहनु भएको रेकर्ड हामीसँग आइरहेको छ। यहाँ
धेरै प्रश्नहरू हाम्रो माथि गइसकेको छ होइन।
हामीले जन्मको बारेमा दिने प्रश्नको जवाब चाहिँ हामी पछि दिनेछौँ होइन। यहाँ हामीलाई कोरियादेखि जोडिनुभएका मित्र नेपाल आएको,
होइन, अहिले हाल चाहिँ उहाँ नेपालमै हुनुहुँदो रहेछ होइन। मेरो जापानको गर्दा राम्रो हुन्छ कि कोरियाको गुरुजी भन्नुभएको
उहाँले जापान, उहाँ कोरियाबाट नेपाल आउनु भएको रहेछ, अब जापान जाने चाहना राख्नु भएको छ, के हुन्छ उहाँको?
जापान मिल्छ, भिसा लाग्छ मलाई, हुन्छ हुन्छ।
हुन्छ होइन? पक्कै पनि यहाँलाई जवाब भयो होला, यहाँले हुन्छ भन्नुभएको छ गुरुले। यहाँले सम्पर्क राखेर गुरुसँग आफ्ना कुरा राख्न पनि सक्नुहुन्छ।
छ। त्यसै गरी मैयाजी पनि हाम्रोमा जोडिसक्नु भएको छ। उहाँले भन्नुहुन्छ गुरुमा नमन, मलाई हजुरको कार्यक्रम साह्रै मन पर्यो भन्नुभएको छ, खुसी लाग्यो है।
साह्रै खुसी लाग्यो। हामी पनि अपेक्षा गर्छौँ यहाँले मन पराइदिनु भएको छ र हामीलाई ऊर्जा भइरहेको छ होइन। तपाईँहरू कहाँबाट हुनुहुन्छ लेख चाहे तपाईँहरूले यो सेयर, कमेन्ट र लाइक गर्न नबिर्सिदिनु होला। गुरुको यो रातो टीका लगाइरहेको ठाउँमा रातो तपाईँले थिचेर मात्र पनि समर्पण गर्नुभयो भने बढीभन्दा बढीमा पुग्ने गर्छ भन्ने हामीले अपेक्षा। 10,000 भन्दा बढी नाग्यो भने पक्कै तपाईँको पनि फलोवर्सको सङ्ख्या बढ्न सक्छ। अब हामी अर्को राशितर्फ गइरहेका छौँ, दशौं राशि, नौ राशि हामी धनु।
होइन, नवौँ राशि, धनु राशि स्वामी आमाको घरको बृहस्पति। आज धनु राशिलाई चाहिँ आर्थिक लाभ, अनुन्यासित लाभ, नसोचेको लाभ हुनेछ र साथै आज शुभ यात्रा पनि छ, धार्मिक अनुष्ठानमा समाहित हुने, ताजा मित्र भेट पनि छ र हामी चाहिँ पश्चिम दिशा चाहिँ आज नलागिदिनु होला, तपाईँलाई समस्या होला, चोटपटक लाग्ला है।
यहाँले सुनिहाल्नुभयो। अब हामी दशौं राशितर्फ गइरहेका छौँ, मकर।
मकर स्वामी शनिश्चर, कालो शनि, यसलाई शनिश्चरै भनिन्छ र मकर राशिलाई आज दरारको समय छ। ध्यानपूर्वक कुनै निर्णय गर्दा ध्यानपूर्वक गर्नुहोला, काहीँ बोल्दा ठेस लाग्ला। तपाईँलाई आज जस मिल्ने छैन, किनभने राहु सँगै बस्या, बाणीमा राहु बस्या हुनाले मकर राशिलाई समस्याको घडी छ, तर आर्थिक फल पनि छ। अनुन्यासित तपाईँले छिटै चिताउँदै नचिताएको आर्थिक लाभ पनि हुनसक्छ है आज
मकर राशिको हकमा दर्शकवृन्द, हामीले आज कान्तिपुर दैनिकको एउटा समाचार लिएको छौँ।
मकर राशि।
यो दुःखको समाचार छ। 5 लाख ऋणको आडमा लगातार बलात्कार र घर जग्गा कब्जा भनेर आजको कान्तिपुरले अग्रपृष्ठमा समाचार लेखेको छ। ब्याज घटाइदिने भन्दै बलात्कार, बलात्कारको विषय सबैलाई भनिदिने भन्दै तमसुक गराएर घर जग्गा कब्जा। हेर्नुहोस् त, पशुतुल्य व्यवहार। मिटर ब्याज र शोषण सुदूर प्रदेशको कथा मात्र होइन, राजधानी उपत्यकामा पनि त्यस्ता व्यक्ति भेटिएका छन् जसले ऋणी महिलालाई आर्थिक र मानसिक मात्र होइन शारीरिक शोषण पनि गरेका छन्। उपचारको लागि ऋण लिएकी एक महिलाबाट एक आफन्तले पटक पटक बलात्कार पनि गरेको खुलेको छ। गोपनीयता खुलाइदिने धम्की दिएर उनले सम्पत्ति पनि हडिपेको छ। अति भएपछि आवाज उठाएकी महिलाको उजुरीका आधारमा आरोपी पक्राउ परेका छन्। ललितपुर ठेचकी सुधा परिवर्तित नामले 2061 सालमा प्रेम विवाह भयो। 63 सालमा छोरीको जन्मिन। श्रीमान राजजान रक्सीको कुलतमा रहेकोले छोरीसहित परिवार पाल्नुपर्ने जिम्मेवारी उनकै काँधमा थियो। छोरी जन्मिएपछि 2 वर्ष गलेचा बनाउने काममा लागिन्। उता श्रीमानले 2065 अर्को विवाह गरे। प्रेमपूर्वक श्रीमानसँग गएकी सुधा बाध्य भएर माइती फर्किन्। माइतीले 2.5 आना जग्गामा बनेको 3 कोठाको घर सुधाकै नाममा गरिदिएर छोरी हुर्काउँदै गरेको घरको एउटा सटरमा थियो चिया पसल खोलिन्। ससुरा बिरामी भएपछि उनले स्याहार गर्न मान्छे खोज्दै श्रीमान आए। उनले सुधालाई फकाई फुलाइ गरे र एउटा महिलालाई फकाई फुलाइ त गरे। फकाई फुलाइ गरिसकेपछि उनलाई चाहिँ अब लगातार रूपमा हेर्नुहोस् त श्रीमानबाट प्रतापित भइन् होइन, अनि उनीमाथि त्यो किसिमको जघन्य घिनित क्रियाकलाप घट्यो। हाम्रै यो पनि देशको राजधानी काठमाडौँमा घटेको घटना पस्किरहेका छौँ हामीले। कस्तो विडम्बना छ।
भन्नै सकिँदैन, सम्झिनै सकिँदैन। यो अनुन्यासित, यो त नरपिशाचको घडी पर्यो कि, यो राक्षसहरूको समय पर्यो। यो राज्य नै राक्षसमा परिणत छ। के गर्नु, राक्षसले राज्य गरेछ, अनि गर्ने के?
हामीसँग
यसै गरी गोपिनी खड्का पनि हामीसँग जोडिसक्नु भएको छ। गुरुजीले भन्नुभएको साह्रै पुग्छ भन्नुभयो।
सबै पुग्छ भन्नुभएको छ होइन। पक्कै पनि 21 दिनदेखि जल बाहेक केही पनि ननुनुभएका गुरु गोपाल कोईराला हाम्रो बीचमा हुनुहुन्छ। यहाँले प्रश्न कठोर साधनाले, पक्कै साधनाका मान कम्प्युटर चाहिँदैन, कम्प्युटरले त सबै तपाईँ 100 वर्ष अगाडि 100 वर्ष पछाडिको पनि तपाईँका विभिन्न कुराहरू कोट्याउन सकेला, तर यो विशेष रूपमा उहाँले यो साधनाको फल हो है, यो साधनाको फल हो।
उहाँको कठोर साधनाले
त्यसैले यो साधनाको फल सामान्य व्यक्तिमा रहँदैन, यो कुरा बुझ्नुहोला। यो साधना गर्नुहुने व्यक्तित्व भनेको गोपाल कोईराला हाम्रो बिचमा हुनुहुन्छ। यहाँले प्रश्न राख्न सक्नुहुन्छ, तपाईँको प्रश्नको जवाब हामी
के अरे यहाँ ट्विन्स गर्लले चाहिँ मेरो बाबा नानीको भनिदिनु भन्नुभएको छ, एकछिनमा हामी लिनेछौँ, प्लिज प्लिज भन्नुभएको छ।
लिनेछौँ।
प्लिज भन्नु पर्दैन, हामी अवश्य लिन्छौँ।
पर्दैन, हामी लिन्छौँ नै है, किनकि हामीले राशिफलको अब हामी 11औं राशि कुम्भतर्फ गइरहेका छौँ।
कुम्भ राशिलाई भने आज शनिश्चर निलम्बर शनि धरा। अब कुम्भ राशिलाई आज अलिकति मिष्टान्न फल, मिष्टान्न भोजन, अपूर्व भेट, आज मित्रता हुने, अब कुनै बैरी पनि शान्त भएर मित्र भएर आउने, साथै अलिकति उत्तरको दिशा चाहिँ यात्रा धेरै नै नगरिदिनु होला। लामो यात्रा छ भने आज रोक्दा पनि हुन्छ, तर त्यस्तो गर्नु पर्यो भने तपाईँले कुनै पनि मठ मन्दिरलाई दायाँ पारेर लागिदिनु भने तपाईँलाई शुभ हुनेछ। साथै आज अपूर्व मिष्टान्न भोजन, आज डाक बोला हुन्छ ज्वाइँ चेलालाई, त्यस हुनाले मिठो मसिनो खान पाइनेछ कुम्भ राशिको।
यसै गरी ट्विन्स गर्लले हजुरको भन्नुभएको सबै मिलेको छ गुरु भन्नुभएको थियो। हामीले अस्ति नै ट्विन्स नानीहरूको गङ्गा जमुनाको बारेमा बयान गरेका थियौँ, त्यो सबै मिल्यो रे गुरु होइन, खुसी लाग्यो, मिल्छ हाम्रो गुरुले भन्नुभएको सबै कुरा मिल्छ।
खुसी लाग्यो, किनभने 21 दिनदेखि जल, कल्पना गर्नुहोस् त, 21 दिनदेखि जल बाहेक केही पनि लिनु भएको छैन, यति तगडा हुनुहुन्छ। हेर्नुहोस् त हाम्रो गुरु हाँस्दै हुनुहुन्छ, मुसुक्क मुस्काउनु भएको छ। यो साधना हो। साधना भनेको एउटा शक्ति हो। शक्ति जोसँग रहन्छ, साधना गरेका व्यक्तिबाट पक्कै पनि निराकरण हुन्छ। तपाईँ कम्प्युटरको भर पर्नु पर्दैन, कम्प्युटर लेखेर भन्नु भएन, गुरुले साधना जे देख्नुहुन्छ त्यही भन्नुहुन्छ, मिल्छ मिल्छ भनेर भनिराख्नु भएको छ। धेरै दर्शकहरूले हामीलाई मिल्यो मिल्यो भनेर लेखिराख्नु भएको छ। यहाँहरूप्रति हामी हार्दिक हार्दिक नमन व्यक्त गर्छौँ। गुरुको नम्बर पाउन भनेर मित्रको कोरियाबाट काठमाडौँ आउनुभएका मित्रले भन्नुभएको छ। यहाँले विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति कार्यालय पशुपति क्षेत्रको इट्टापाखामा छ। यसका लागि पशुपति क्षेत्र आउनुपर्ने हुन्छ। 9849766177, 9849766177मा सम्पर्क राखेर आइदिनु हो भने आभारी हुनेछौँ। तपाईँ कुनै शुभ कार्य गर्नुहुन्छ, जन्मदेखि मृत्युका हरेक सामग्रीहरू तपाईँलाई आवश्यक छ भने तपाईँलाई बजार मूल्यभन्दा निकै कम मूल्यमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको छ। त्यसका लागि तपाईँले 9849766177, 9849766177मा सम्पर्क राख्नुहुन्छ। दर्शकहरू, विशेष गरी हामीले चर्चा गरिरहेका थियौँ, आज हामी राशिफलको अन्तिम राशि अब मीनतर्फ गइरहेका छौँ।
बाह्रौँ राशि आज मीन राशिलाई दरारको घडी छ। आज सोचेर काम गर्नुहोला भाइ बहिनीले, अब कर्मचारी भाइ वर्गले, न्यायाधीश ज्यूहरूले र सभासदहरूले पनि आफ्नो संसदमा बोल्दा बडो होस पुर्याएर बोल्नु भएन भने तपाईँलाई जनताले खेद्नेछन् आज। किनभने राहुको बास छ, मुखमा बाणीमा राहु बस्ला, होस गर्नुहोस् है।
ग्रह गोचरले जे जस्तो भने पनि तपाईँको दिन शुभ रहोस्।
यहाँहरूको दिन शुभ रहोस्।
दर्शकवृन्द, तपाईँहरू कहाँबाट हुनुहुन्छ, तपाईँले लाइक सेयर कमेन्ट गर्न नबिर्सिदिनु होला। हामी आग्रह गर्न चाहन्छौँ, फेरि पनि तपाईँहरूलाई आग्रह गरेका छौँ, तपाईँहरू कन्जुसाइ नगरौँ। तपाईँको हातमा रहेको मोबाइलमा तपाईँ गुरुको यो टीका लगाएको भागमा तपाईँ थिच्नु र लाइक जति सक्दो बढी लाइक थिचेर तपाईँहरूले हामीलाई ऊर्जा दिनुहोस् न। गुरुप्रतिको समर्पण 21 दिनदेखि जलवायु केही नलिनुभएका गुरु तपाईँको प्रश्नको जवाफ दिन आउनुभएको छ। तपाईँको औँलाले त्यति थिचेर बढीभन्दा बढीमा पुर्याइदिनुहोस्। 15,000 पुऱ्याएर देखाइदिउँ। हामीले 15,000 भन्दा बढी लाइक गरेर देखायौँ भने पक्कै तपाईँहरूले उपहार दिन चाहनुहुन्छ भने उपहार पनि दिन सक्नुहुन्छ, यदि तपाईँमा इच्छा छ भने। हामी यो निःशुल्क कार्यक्रम प्रसारण गरेका छौँ। हामी तपाईँलाई तपाईँहरूको विषयमा तपाईँहरूको जानकारी दिनेछौँ। अब हामीले ढिला नगरी विभिन्न समाचारहरू पनि पस्किरहेका छौँ। डेङ्गीले बालबालिकासहित थप 5 जनाको मृत्यु भनेर आजको कान्तिपुर लेख्छ। सर्च एन्ड डिस्ट्रोल अभियान प्रभावकारी नहुँदा दीर्घरोगी र बालबालिका जोखिममा। धरानमा डेङ्गी संक्रमणबाट 9 दिन यता एक बालिकासहित 5 जनाको मृत्यु भएको छ। प्रकोपमा रूपमा फैलिएको डेङ्गी नियन्त्रण गर्न सर्च एन्ड डिस्ट्रोल विकल्प नभए पनि प्रभावकारी अभियान नचल्दा संक्रमण बढिरहेको छ। उपचारका लागि उनीहरूले मृत्यु भएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुडामणि पोखरेलले बताउनुभयो। आज पनि रोगले मान्छे मृत्यु भइरहेका छन्। नेताहरूलाई विभिन्न आफ्नै भाषाहरूमा व्यस्त छन्। र यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ हामी अब पनि हामीले तपाईँहरूको प्रश्नको जवाफ लगाइ नै दिने हामी प्रयास गर्नेछौँ। गुरुसँग यो क्रमशः हामी चाहिँ तपाईँहरूको प्रश्नको जवाफ दिने प्रयास गर्नेछौँ र यहाँहरूको प्रश्नको जवाफ हामीले पक्कै पनि गुरुसँग पुर्याउनेछौँ। हामी अपेक्षा गर्छौँ हामीले यहाँहरूको यो प्रश्नको जवाफ अब दिने। यहाँ आएको छ प्रश्न र प्रश्न, पहिलो प्रश्न
ट्विन्स गर्लको छ गुरुजी, मेरो नानीको 2060 साल साउनको साउनको 31 गतेको जन्म भएको हेरिदिनुहोस् न गुरुजी,
भन्नुभएको छ। साउनको 31 गते।
कसरी नै हेरिदिनुहोस् न भन्नुभएको छ, अवश्य पनि होइन।
ए अब 60 साल भनेपछि उहाँ 18 पुगेर 19 लाग्ने हो। अहिले उल्काको दशा छ, लग्ने स्वामी चाहिँ शनि पर्यो, बडो भाग्यशाली बच्चा छन्। तर अलिकति मङ्गलको भएछ, अग्निको भएछ, तातोबाट बच्नु होला, कुनै करेन्टबाट बच्नु होला भन्ने म व्यक्त गर्दछु। साथै उनले पढ्ने लेख्नेमा चिन्ता गर्नु पर्दैन, तपाईँलाई कुनै खर्च गराउँदैनन्। उनको अनुहार हेर्नुहोस्, बढी तेजोवत छिन्। उनी एउटा काली गुरु भयो, त्यो घरको लक्ष्मी हो, उनलाई कहिले पनि हात नउठाउनु होला। हात उठाउनु भयो, उनको आँसु खस्यो भने तपाईँको कुनै पनि बाँकी केही रहँदैन। त्यस्तो स्वास्थ्य राम्रो छ।
शिक्षा राम्रो, स्वास्थ्य कस्तो रहला, उहाँको परिवारसँग त्यो बाल उसको चाहिँ कस्तो सम्बन्ध रहला,
ए यस्तरी मोहनी लाउँछ कि त्यसले लपक्कै वरिपरि छिमेकीलाई त मोहनी लगाइदिन्छ। अनि त्यस्तो चाहिँ अब चारवटा ग्रह एउटा एकै ठाउँमा लिएर जन्मिन्छ, अर्को चाहिँ नि उतापट्टि बृहस्पतिले बकेर साथ बक्री भएर हेरिदिएको छ, राम्रो हुन्छ।
राम्रो हुन्छ। पक्कै यहाँको जवाब पाउनुभयो होला। हामीलाई सीताजी लेख्नुहुन्छ, सबैलाई धन्यवाद नारायण भन्छ।
धन्यवाद सबै नारायण भन्नुभएको छ, धन्यवाद।
हाम्रो पनि नारायण सीताजी नारायण। हामीलाई अर्को आउनु भएको छ अनिता श्रीपालजीले धन्यवाद गुरुजी भन्नुभएको छ होइन। अर्को
साधुवाद।
पार्वता थापाजीले चाहिँ नि मेरो बाबुको जन्ममिति 2071 साल, अनि उहाँले चाहिँ पर्सेन्ट 3 लेख्नु भएको छ होइन। 2 गते हो जन्म, 2 गते हो जन्म, प्युठान हो भन्नुभएको छ होइन।
हजुर।
जन्मेको समय चाहिँ छैन जस्तो लागिरहेछ।
उहाँले भन्नुभएको छ मेरो बाबुको जन्म 2071 साल 3 महिना 2 गते उहाँको प्युठान भनेर भन्नुभएको छ होइन। प्युठानदेखि हुँदो रहेछ। यो चाहिँ उहाँको जन्म समय चाहिँ उल्लेख भएर आयो भने हामी पक्कै प्रसारण गर्छौँ। जन्म समय भनिदिनु होला है पार्वताजी, यहाँसँग हाम्रो अनुरोध छ। यसै गरी हामीलाई राधे राधे सबैमा भन्नुभएको छ, हाम्रो पनि राधे राधे, जय श्री राधे गुरु, म बर्दियाबाट हेर्दैछु भन्नुभएको छ होइन।
त्यसै गरी उहाँ को हुनुहुन्छ म एकचोटि हेर्न चाहन्छु है। निशा गर्तौलाजी, निशा गर्तौलाजीले लेख्नुहुन्छ जय श्री राधे राधे गुरु, म बर्दिया जिल्लादेखि। यो हामीले अघि नै भनिसकेका छौँ होइन।
जय होस् भन्नुभएको छ पार्वताजीले, जय होस् यहाँलाई पनि।
हाम्रो पनि
उहाँले भन्नुभएको छ अघि शनिबार बेलुका 5 बजे रहेछ प्युठान उहाँको, र उहाँको शनिबार बेलुका 5 बजे रहेछ।
हजुर,
उहाँले भन्नुभएको थियो होइन, उहाँको चाहिँ यहाँ अलिकति छ होला, अलिकति म यहाँ हेर्दैछु है।
2060 साल
उहाँले भन्नुभएको थियो 2071 साल 3 महिना 2 गते साँझ 5 बजे उहाँको जन्म रहेछ प्युठानदेखि, भनेपछि
5 बजे,
ल हामी 19 डिग्रीमा चाहिँ जन्म भएको रहेछ अक्षांशको हिसाबमा।
स्वर्गद्वारीको सामिप्य
र बच्चा भाग्यशाली छ, मूलमा परेको छ, अलिकति पितालाई चाहिँ नि अलिक समस्या पार्न सक्छ, चोटपटक लाउन सक्छ।
स्केलको चाहिँ 5 बजे।
7 मूलको पानी, सागरको तेल खोजेर बाबुलाई त्यो पानीले नुहाइदिनु होला, तेल लगाइदिनु होला र त्यसमा गोबर दुबो जौ तिल हालेर राखिदिनु होला।
आइडी नदेख्दा यसमा छैन।
त्यसपछि उसको मूल कट्छ, राम्रो हुन्छ।
राम्रो हुन्छ है। हामी यहाँ अर्को एउटा प्रश्न आएको छ, हामीलाई प्रश्न गर्नु भएको छ अनिता श्रीपालीजीले होला होइन,
अनिता श्रीपाली 2067 साल 10 महिना माघको 23 गते 8 बजेको जन्म भनिदिनु न, बुटोलबाट।
बुटोलबाट, बुटोलमा रहेछ उहाँको जन्म।
हजुर, अच्छा, उहाँको अब त्रिपालीजीको चाहिँ अब मेष लग्नै हो, आठौँ लग्न।
हजुर
उहाँलाई चाहिँ समस्या के छ भने अलिकति पेटमा दर्द होला, दिशा कब्जियत हुन सक्छ। उसलाई राहुसँगै बसेको छ त्यो बच्चाको राहुको जप पाठ गरिदिनु होला। बाँकी उसको शिक्षा दीक्षा राम्रो छ, यात्रा पनि गर्छ, तपाईँको कुनै खर्च पनि गराउँदैन। त्यो बच्चा जे भए पनि तपाईँको कोख असाध्यै उत्तम छ, धेरै धर्म गर्नुहुन्छ, आध्यात्मिक चिन्तन गर्नुहुन्छ। तर तपाईँको रोग पनि ठिक हुँदैछ है नानी, अलिकति कुललाई मान्नुहोस्, तपाईँको सबै कुरो राम्रो हुँदैछ।
निश्चय नै यहाँले सुनिहाल्नुभयो। दर्शकवृन्द, तपाईँहरू कहाँबाट हुनुहुन्छ, तपाईँको कुनै प्रश्न र जिज्ञासा छ भने राखिदिनु होला। जन्ममिति, जन्मस्थान र जन्म समय प्रश्नसँग खुल्ने गरी पठाइदिनु होला। यसै गरी 21 दिनदेखि जलबाग केही पनि नलिनुभएका गुरु।